आज यो भिडियो हेर्दा चाहिँ ठ्याक्कै बचपन याद आयो कि। भाइहरूको पनि एउटा टिमले गोल भयो भन्दो रहेछ, अर्कोले चाहिँ भएन भन्दो रहेछ। हेर्न उडी उडी फेस कुचिङ गरी हाने यार भाइले।
भएन भन्दो रहेछ।
हामीले पनि हान्थ्यौँ बच्चामा यस्तै। अनि रेफ्री सेफ्री कोही पनि हुँदैन थियो। रेफ नभएपछि हामी आफैले जे डिसिजन लियो त्यही हुनु पर्थ्यो। अनि कुरा नमिलेपछि अनि यस्तै फाइट गरिहाल्थ्यो होइन।
सही।
हेर्नु न गौतम बुद्ध मेरो लभे परेर एकछिन मेरो कुरा सुन्नु न गौतम बुद्धज्यू, मेरो कसैले पनि लभे परेर पर्खिनु ल
यस्तै गरिन्थ्यो अरे। यस्तो पनि हुन्छ र। पहिलो पटक देख्दैछु। एकछिन फर्किनु न भन्दा पनि बुद्धजी भागेको। कहाँ जानुभयो?
पर्दैन भनेको गाइजहरू कसलाई भन्नु, मेरो त भगवानहरूले त सुनिदिँदैन कुरा। अब त्यस्तै अब अरू मान्छेहरू त के सुन्छ होला र, आफ्नो आफन्तहरूले पनि सुन्दैन।
सुन्दिँदैनन्।
अब यस्तै हो गाइज।
आयुष नाम त बेकार रहेछ आयुष किमाए, नाम फेर्नु पर्ने भइगयो आयुष किमाए।
सबै एकै हुना यिन आयुषका बा, जन्माउने आमा कन आयुषका बा।
आयुषका बा कन
घरबाटी चाड्या पछि थापा उल्ली, झुइका कुरा सुन्या पछि थापा उल्ली, आयुष किमाए।
जेका कुरा। भाषा चाहिँ नि कतापट्टिको अलि पश्चिमतिरको जस्तो जस्तै लाग्यो, तर बुझ्न चाहिँ बुझियो। ओ नेपाली हो, सके हातले नसके खुट्टाले भए पनि बल रोकिन्छ अरे, खतरा हो। साइड देखो। साइड दिँदा दिँदै बिचरा आइछ। फ्यासन। ओ के देख्नु परेको?